ल सबैजना हार्दिक स्वागत। विशेष गरी हामी यो शिक्षक सेवा आयोग अन्तर्गत रहेर नमुना सेट 8 को फिडब्याक क्लासमा रहेका छौँ होइन। सबैजना साथीहरूले परीक्षा पनि दिइसक्नु भएको छ। अब प्रश्न उत्तर तरिकाले हामी फिडब्याक क्लासलाई जोड्नेछौँ। प्रश्न नम्बर 1 अब च्याटमा लेख्नुहोस् है त। अब तपाईँले च्याटमा लेख्न पर्यो। ल धेरैजनाले मिलाउनु भएको छ, राम्रो अङ्क आएको छ। क्वेसन नम्बर 1 को प्रश्न, क्वेसन नम्बर 1 को प्रश्न, सौर्यमण्डलमा हाल कतिवटा ग्रहहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु। 6, 7, 8, 9 कतिवटा ग्रहहरू रहेका छन् सौर्यमण्डलमा, कतिवटा ग्रहहरू रहेका छन्? क्वेसन नम्बर 1 को प्रश्न। ल यसको प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ, सबैजना साथीहरूले मिलाउनु भएको छ होइन। 8 8 8 भन्नुभएको छ एकदम। यसको सही अप्सन चाहिँ ग्रहहरू चाहिँ प्लानेटहरू चाहिँ 8वटा रहेका छन्। अब यो त विश्वकै सजिलो प्रश्न होइन। ल क्वेसन नम्बर 2 को प्रश्न, सहारा मरुभूमि कुन महादेशमा पर्दछ? सहारा मरुभूमि कुन महादेशमा पर्दछ? सहारा मरुभूमि कुन महादेशमा पर्दछ? क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। सहारा मरुभूमि है त। यसको सही अप्सन चाहिँ धेरैजनाले मिलाइसक्नु भएको छ। के साथीहरूले बी भन्नुभयो, बी होइन है। यसको सही अप्सन चाहिँ अफ्रिका महादेश, अफ्रिका महादेशमा पर्ने गर्दछ। यो चाहिँ उष्णै के अरे ठुलो महादेशको के अरे ठुलो मरुभूमिको रूपमा पनि चिनिन्छ है। ल क्वेसन नम्बर 3 को प्रश्न, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर निर्माण गरेको छ? क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न, मनसालु, सगरमाथा, अन्नपूर्ण, गौरीशङ्कर। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरेको छ अथवा मानिएको छ? यस प्रश्नको एन्सर मनसालु, सगरमाथा, अन्नपूर्ण, गौरीशङ्कर मध्ये पाथिभरा भनिन्छ सर भन्नुभएको छ। एकदमै है। गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाललाई के नामले पनि चिनिन्छ? पाथिभरा पनि भनिन्छ हो। गौरीशङ्कर हिमाल अथवा पाथिभरा हिमाल कुन जिल्लामा पर्छ ल भन्नुहोस् त? कुन जिल्लामा पर्छ साथीहरू? कुन जिल्लामा पर्छ यो? यसबाट धेरै सोधिरहेको हुन्छ है। ल कुन जिल्लामा पर्छ? दोलखा, एकदमै। ताप्लेजुङ होइन है, ताप्लेजुङ टोपेश्वरको जिल्ला दोलखा है। दोलखामा गौरीशङ्कर हिमाल हो, रोवालिङ हिम श्रृङ्खला, पाथिभरा हिमाल भनेर चिनिन्छ, जसलाई कुन पूर्वी देशान्तर होइन, पूर्वी देशान्तर कति डिग्री कति मिनट पूर्वी देशान्तरमा ल भन्नुहोस् त, कति देशान्तरमा, विशेष गरी देशान्तर भन्ने सोधिरहेको हुन्छ, कति डिग्री कति मिनट देशान्तर हो, 86 डिग्री 15 मिनट देशान्तरमा। सर 60 आयो भन्दा ल ठिक छ, कम्तीमा 60 त ल्याउनै पऱ्यो नि साथी, पास हुनु लागि 60 ल्याउनै पऱ्यो। ल कुनै क्वेसन कन्फ्युज लाग्यो भने भन्नु है। क्वेसन नम्बर 4 को प्रश्न, काठमाडौँ उपत्यकाको दक्षिण दिशामा कुन भन्ज्याङ पर्दछ? चन्द्रगिरी, साँगा, यो चाँडै भएर छ होइन, चागु हुनुपर्ने होइन, चागु समथिङ के छ है यसको नाम चाहिँ। र यसको भन्नुहोस् त अप्सन चाहिँ ल सी भन्नुभएको छ, होइन सर यो त भन्नुभएको। यसको सही अप्सन चाहिँ क है, क चन्द्रगिरी। काठमाडौँ उपत्यकाको दक्षिण दिशामा कुन भन्ज्याङ पर्दछ त? चन्द्रगिरी पर्दछ। ल क्वेसन नम्बर 5 को प्रश्न, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? सिक्टा सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? बर्दिया, दोलखा, बाँके, कैलाली। सर नै देखिनु भएन भन्नु ल, मलाई हेरेर के हेर्नुहुन्छ भने तपाईँले क्वेसन हेर्नु न, क्वेसन र अप्सन हेर्नु न, सर नै देखिनु भएन कता भन्नुभयो। रमाइलो हुनुहुन्छ साथीहरू, ठिक छ, रमाइलो भएर पढ्ने हो, तर नाम निकाल्नुपर्छ, नाम निकालिसकेपछि रमाइलो जिन्दगीमा, नाम ननिकाल्नेसम्म त गाह्रो हुन्छ साथीहरू।
ल यसको सही अप्सन बाँकी बर्दिया धेरैजना झुक्किनु भएको छ। सर म त के लगाउनु भयो। ल यसको सही अप्सन चाहिँ कहाँ त बाँके है, बाँके सिक्टा है, बासिट्टा भनेर सम्झिने कि बासिट्टा भनेर सम्झिने है। यो के अरे आकाशबाट पानी पऱ्यो भने वर्षा भयो भने त्यसको बासिट्टा भन्छ नि, के भन्छ नि होइन, बासिट्टा पऱ्यो भन्छन् के, के भन्छन् भन्नुहोस् त। हो त्यसलाई बासिट्टा भनेर सम्झिने, बासिट्टा अनि सिक्टा भनेको सिँचाइ भनेको पानीबाट हो नि त, बाछिट्टा पऱ्यो भन्छ नि, के छिट्टा पऱ्यो भन्छन्, ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त। हो बाछिट्टा, गीता लुटेल म्यामले लेख्नु भएको छ बाछिट्टा भन्नुभयो, हो भन्नुभयो, हो त्यसरी सम्झिने कि है। बा भनेको बाँके, सिट्टा भन्ने सिक्टा भइहाल्यो, अनि बाछिट्टा भन्ने होइन, सम्झिन सरल भयो नि, त्यसरी सम्झिने। ल बाछिट्टा भनेर सम्झिने, बाँकेमा सिक्टा सिँचाइ आयोजना पर्दछ। ल क्वेसन नम्बर 6 को प्रश्न, पुटपुटे नाच कुन जातिले नाच्ने गर्दछन्? मगर, गुरुङ, थारू, लिम्बू। क्वेसन नम्बर 6 को प्रश्न। फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। मगर हो कि गुरुङ हो? मगर हो कि गुरुङ हो साथीहरू? मगर पनि भन्नुभएको साथीहरूले, थारू नहोला, थारू नहोला, मगर, गुरुङ, लिम्बू मध्ये होला। ल ल मैले यहाँनिर तपाईँलाई बुझाउने कोसिस गर्छु है कसरी सम्झिने भनेर। ल यसको सही अप्सन गुरुङ है, गुरुङ। म कसरी सम्झाउँछु भने अब सबै नहोला है, अन्यथा नलिनु होला। यसलाई कसरी सम्झिने भने गुरुङ जातिका प्राय के हुन्छन् भने गुरुङ जातिमा होइन, मैले लगभग बौद्ध धर्मावलम्बी कि बौद्ध धर्मावलम्बी हुन्छन् नि होइन, बौद्ध धर्मावलम्बी अथवा बौद्ध धर्म मान्ने कि होइन गुरुङ जाति हो कि होइन भन्नुहोस् त, प्राय बढी नै हुन्छ। अनि एउटा सानो एउटा के अरे ऊ हुन्छ नि होइन, बौद्ध धर्ममा एउटा के सानो एउटा डम्बु जस्तो होइन, यसरी पटपट बजाउँछन् हो है, गोरु फटफट हिँड्छ हो। आफ्नो तरिकाले सम्झिने हो। मैले चाहिँ त्यसरी सम्झिन्थेँ। मैले चाहिँ कसरी सम्झिन्थेँ भने अब बौद्ध धर्मावलम्बीहरूले यसरी भनेर यसरी होइन त्यो के अरे उ गर्दाखेरि पनि बजाउँछ नि होइन, हो त्यो बजाउँदाखेरि के हुन्छ पटे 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 भएर आवाज आउँछ नि होइन, त्यसरी सम्झिन्थेँ कि होइन। गुरुङहरू अब प्रायः त्यस्तो पनि बजाउँछन् होइन, पूजाआजामा चाहिँ यताउता बजाउँछन्, त्यसैले चाहिँ गुरुङ जातिको पुटे नाच भनेर चाहिँ त्यसरी सम्झिने, पटपट पट भनेर आवाज आउँछ, अनि त्यही भएर चाहिँ गुरुङ जातिहरूले चाहिँ पुटपुटे नाच नाच्छन् भनेर त्यो सम्झिने कि आफ्नो तरिकाले है त। ल विशेष गरी गुरुङमा चाहिँ मैले देखेको छ, त्यही भएर अरूमा पनि होला, आफ्नो आफ्नो तरिकाले सम्झाउने हो, सम्झिने हो, यी कुरा हो, यसरी नै हो सम्झिने। ल सती प्रथाको अन्त्य कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? अब कहिले नै भुल्दिनँ सर भन्नु, नबोल्ने तरिकाले सम्झिने हो, हरेकको हुन्छ आफ्नो आफ्नो तरिकाले चाहिँ सम्झिने तरिका बनाउनु भयो भने भइहाल्छ। सती प्रथाको अन्त्य कुन राणा प्रधानमन्त्रीको पालामा भएको? देव, जुद्ध, चन्द्र, पद्म। तल लास्टको चाहिँ पद्म हो है। ल यसको सही अप्सन धेरैले मिलाउनु भएको छ, यसको सही अप्सन चन्द्र शमशेर भयो है त। सती प्रथाको चन्द्र शमशेर, ठिक छ। सती प्रथा कसले अन्त्य गरे त? चन्द्र शमशेरले गरेको। अब यो त एकदमै सोधिरहने प्रश्न होइन। अब यो चन्द्र शमशेरले कहिले अन्त्य गरेको त सती प्रथा भन्नुहोस् त? सती प्रथाको अन्त्य कति हो त, कति सालमा? 1975 कि 1977? ल ल 1975 या 1977मा? 1975 र 1977, 1977 एकदम धेरैजना 77 हो, 77 नै हो पक्कै है। 77 70 लाग्ने कि हेर्नुहोस्, 70 हुने नि त होइन, 70 नै हो कि होइन। जिउँदै कहाँ त जिउँदै चितामा चढ्न लगाउने है, जिउँदै चितामा चढ्न लगाउने सती लगाउने 70 नै भयो नि है। 70 भने 70 77 भनेर सम्झिने, 70लाई 77 भनेर सम्झिने होइन। सती प्रथा भनेको त चिहानमा चढ्न लगाउने, च भन्ने बित्तिकै चन्द्र शमशेर भनेर सम्झिने, ठिक छ।
बुझ्नुभयो? मकै र सतै दास 81। ल ठिक छ, सम्झिनु भयो सम्झिनु भएन? सत्तरी लागेर होइन, सत्तरी लागेर सती प्रथा, सती प्रथा भनेको त चिहानमा चढ्ने होइन, चिहानमा चढेर अनि त्यही भनौँ न चिहानसँगै मिलाएर जाने हो नि त होइन। चबाट चढ्ने भन्ने बित्तिकै चन्द्र भनेर सम्झिने है त, ठिक छ। चबाट चन्द्र, चबाट चिहानमा चढ्ने, अनि सती भनेको चाहिँ सती प्रथा भनेको चाहिँ चिहानमै सँगै जाने भन्ने कुरा त हो नि होइन, सत्तुर्नी हो त्यस्ता मान्छेलाई यस्तो प्रथा ल्याउनु। ल त्यसरी चाहिँ यसो सम्झिने। यसको सही अर्थ पनि चन्द्र। क्वेसन नम्बर 8, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? कथा आफै बनाउने हो, यस्ता कथा आफै बनाउने हो, ट्रिक आफै बनाउने हो होइन, कथा आफै बनाउने, ट्रिक आफै बनाउने, जसरी सरल तरिकाले सम्झिन्छ त्यसरी सम्झिने हो। महेन्द्र राजमार्गले नछुने जिल्ला कुन हो भनेको छ। यसको चाहिँ 22वटा जिल्ला छुन्छ। विश्वको सबैभन्दा सजिलो प्रश्न भन्नुभयो हो र। महोत्तरी, बारा, सर्लाही र पर्सा मध्ये महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला मध्ये कुन हो त? सबैभन्दा बढी छुने भनेको कुन जिल्ला हो थाहा छ? धेरैजनाले मिलाउनु भएको छ, यो त पर्सा नै भयो होइन। सबैभन्दा बढी भनेको त्यो जिल्लाले ओगटेको कि बढी क्षेत्रफल चाहिँ ओगटेको कुन होला? पहाडको अर्घाँची हुनु सत्तरी हो कि अर्घाँची हो, बाँकी कुन हो भन्नुहोस् त? ल पर्सा है, पर्सा, यसको एन्सर चाहिँ पर्सा हो। पहाडी जिल्ला चाहिँ अर्घाँची होइन। ल ठिक छ, अर्घाँची नै होला बढी चाहिँ। ल नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालामा सुरु भएको? योजनाबद्ध तरिकाले यो पञ्चवर्षीय त्रिवर्षीय योजनाहरू होइन, त्यसलाई चाहिँ क्रमबद्ध तरिकाले योजनाबद्ध तरिकाले होइन। यो सँगसँगै अर्को पनि सम्झिनुहुन्छ तपाईँले, प्रौढ शिक्षालाई योजनाबद्ध सुरुवात गरेका होइन, अनौपचारिक शिक्षाको योजनाबद्ध सुरुवात अथवा प्रौढ शिक्षालाई योजनाबद्ध रूपमा अगाडि बढाएको, अनि घुम्ती शिक्षा तालिम, घुम्ती शिक्षक तालिम, अनि नेपालमा योजनाबद्ध विकासको सुरुवात, यो तिनवटा मिति धेरै सोधिरहेको हुन्छ, जुन चाहिँ 2000 कति सालमा हो? 2000 कति सालमा हो भन्नुहोस् त? 2013 सालमा हो है, 2013 सालमा यो आएन सर भन्नुभएको छ। अब को हुन् त? मोहन शमशेर हुन् कि कृष्ण प्रसाद भट्टराई होला कि मातृका प्रसाद कोइराला हुन् कि टङ्क प्रसाद आचार्य? 2007 सालमा प्रजातन्त्र आइसकेपछि पहिलो प्रधानमन्त्री को हुन् ल भन्नुहोस् त? त्यसपछिका हुने नि, ल भन्नुहोस् त। 2007 साल प्रजातन्त्र पछिका पहिलो प्रधानमन्त्री को हुन्? को हुन् त? मोहन शमशेर हुन् नि होइन, मोहन शमशेर हुन्। त्यसपछि फेरि त्यति बेला शिक्षा मन्त्री को थिए? निर्मलजङ राणा थिए। पछि चाहिँ को भयो त? को भएका थिए? लक्ष्मीप्रसाद देवकोटा भयो। त्यति बेला चाहिँ को थिए भने, को थिए त? टङ्क प्रसाद आचार्य या त कृष्ण प्रसाद भट्टराई? टङ्क हो भन्नुभयो, एकदमै टङ्क प्रसाद आचार्य है त। क्वेसन नम्बर 10 को प्रश्न, ISO 5000 केसँग सम्बन्धित रहेको छ? ISO पछाडि 10 थपेको रहेछ। ISO 5000 केसँग सम्बन्धित छ? ISO 5000। ल, खाद्य सुरक्षा, वातावरण, वस्तु, ऊर्जा। मैले तपाईँले यो साल त पढाएको छुइनँ, गत वर्ष तपाईँले यो सम्झिने तरिकाले सबै गरेको थिएँ। म त हेरेर मिलाएँ सर भन्नुभयो, कसरी हेराउनु भयो त? भरत प्रसाद आचार्य। ल अब यसलाई कसरी सम्झिने? ल भरत सरले भन्नुहुन्छ कसरी सम्झिने रे? बुकमै हेर्नुभयो? ल बुकमा त हेर्नै होइन। अब तपाईँले कहिले बिर्सिनु हुन्न, यहाँनिर केही अङ्कलाई हेरेर हामीले चाहिँ मिलाउने हो होइन, अङ्कलाई हेर्ने हो होइन।
सायद समथिङ 4000 कि 40,000 कम्ती के छ त्यसको होइन। यहाँनिर हेर्नुहोस् त 5000 छ नि, 5000 है, 5, यो पाँचवटा औँला हो नि, यो पाँचवटा औँला हो नि होइन। अनि यो पाँचवटा औँलालाई है, पाँचवटा औँलालाई यसरी बटार्ने हो भने के भन्छ? हो, फिडब्याक कति हो र कति भएर सर भन्नुभयो कि कति बेला हो भन्नु, यो फिडब्याक क्लास नै हो है। ल भन्नुहोस् त, पाँचवटा औँलालाई यसरी जोड्यो भने के हुन्छ? ऊर्जा आउँछ नि, शक्ति आउँछ नि, ल हेर्नु भन्ने हुन्छ नि, हो कि होइन भन्नुहोस् त? के आउँछ? हो, भय आउँछ। त्यसैले यो चाहिँ ऊर्जा भयो, त्यसरी सम्झिने, त्यसरी सम्झिने है त। ठिक छ। ल क्वेसन नम्बर 11, ब्याक्टेरिया तलका मध्ये के हो भनेको छ। ब्याक्टेरिया उत्पादक हो कि उपभोक्ता हो कि विच्छेदक हो कि क र ख दुवै हो? ब्याक्टेरिया। ल क्वेसन नम्बर 11 को प्रश्न, ब्याक्टेरिया के हो त? विच्छेदक हो है। ब्याक्टेरिया के हो त? विच्छेदक हो, माटोमा मिलाउने हो होइन, मिलाउँछ। यसको सही अप्सन विच्छेदक। क्वेसन नम्बर 11। भिडियो हेर्नुहोस् है, ढिलो जोडिनु भयो फिडब्याक छुट्यो भने तपाईँले भिडियो हेरेर राम्रोसँग बुझ्नु होला। यो फिडब्याक हेर्नै पर्छ कि साथीहरू, फिडब्याक हेर्नै पर्छ। अनि कसरी क्वेसन सोधेको छ, कसरी एन्सर मिलाउने अथवा कसरी विश्लेषण गर्ने, यो सबै कुरा थाहा हुन्छ। एन्सर मात्रै हेरेर हुँदैन, एन्सर हेर्नुहुन्छ भने बुकमै छ नि होइन, बुकमै छ नि एन्सर त सबै। कसरी प्रश्न सोधेको छ अनि कसरी एन्सर मिलाउने, कस्ता ट्रिक लगाउने, त्यही हो कि फिडब्याकको फाइदा। नत्र किन गर्नु थियो र यो जिन्दगीमा दुःख मात्र होइन, होइन र। ल सार्क 1 मा केसँग व्यवस्था छ, व्यवस्था गरिएको छ? सार्कको धारा 1 मा है, कतिवटा धारा छन्? धारा कति? 10, 111, कतिवटा? झुक्किनु भएन। 111 कसका हुन् त ल भन्नुहोस् त? 111 कसका हुन्? एक एक मिलेर के बनेका हुन्? युएनओ बनेका हुन् नि होइन, सबै एक एक गरेर हुन् युएनओ। अनि 10, सार्कमा कति छन् त? 10 धारा छन्। बस हामी 8वटा मिलेर मात्र बन्छौँ भनेर भनेको होइन। 10, बस हामी 8वटा मात्र, 8वटा नै 8वटा सदस्य छन्, 10वटा धारा छन्। ल अब यसमध्ये पहिलो कुन हो त धारा 1 मा? प्रकाशले थाई नदी, ल यसको ए उसीराम है, प्रकाशले भन्छु म, उसीरामले थाई नदी प्रकाशलाई विष पिलाएछ भन्ने, उसीरामले थाई नदी प्रकाशलाई विष पिलाएछ भनेर सम्झिने। उसीराम, ऊ भनेको उद्देश्य, सी भनेको चाहिँ के त? सिद्धान्त होला सायद, अनि त्यसरी नै छ। उसीरामले थाई नदी प्रकाशलाई विष पिलाएछ भनेर सम्झिने। यो यहाँनिर चाहिँ के भयो त? उद्देश्य भयो, धारा 1 मा उद्देश्य है त। कहिलेकाहीँ यसरी सोधिन सक्छ। उसीरामलाई थाई नदी, उसीरामलाई थाई नदी प्रकाशलाई विष पिलाएछ अथवा उसीरामले भनेर लेख्नु न, उसीरामले थाई नदी प्रकाशलाई विष पिलाएछ भन्नुहोस्। ल क्वेसन नम्बर 13 को प्रश्न, संयुक्त राष्ट्र सङ्घको बडापत्र कति पटक संशोधन भएको छ? 2 पटक, 3 पटक, 4 पटक, 5 पटक। 13 को 4 पटक भन्नुभएको, 4 हो कि 5 हो? 5 पटक होला साथी, 5 पटक हो, 3 पटक भन्नुभयो, 5 पटक होला है। ल क्वेसन नम्बर 14 को प्रश्न, ल भर्खरैको प्रश्न, बिमस्टेक समिट 2025 कति हो सम्मेलन हो? ल क्वेसन नम्बर 14 को प्रश्न, भर्खरै भएको प्रश्न, भर्खरै यो समसामयिक प्रश्न हो। बिमस्टेक समिट 2025 कति हो सम्मेलन हो? सातौँ हो। पाँचौँ चाहिँ श्रीलङ्कामा भएको थियो, पाँचौँ चाहिँ श्रीलङ्कामा भएको थियो। त्यति बेला कोरोना भाइरस समयमा भर्चुअल मिटिङ भएको थियो भने भर्खरै आज मात्र प्रधानमन्त्रीज्यू नेपालमा आइपुग्नुभयो, ब्याङ्कक, थाइल्यान्डको ब्याङ्ककमा भएको छैटौँ सम्मेलन है त। पाँचौँ श्रीलङ्कामा भएको थियो भर्चुअलबाट, अहिले चाहिँ छैटौँ सम्मेलन बिमस्टेक समिट 2025 छैटौँ सम्मेलन ब्याङ्कक, थाइल्यान्डको ब्याङ्ककमा रहेको छ। नेपालको बाट प्रतिनिधिको रूपमा चाहिँ लगायत अन्य पनि थियो, तर मुख्य रूपमा चाहिँ केपी शर्मा ओलीले प्रधानमन्त्री चाहिँ सहभागी हुनुभएको थियो प्रमुख रूपमा है त। ठिक छ, फर्स्ट पनि थाइल्यान्ड एकदमै। क्वेसन नम्बर 15, नेपाल खुसी सूचाङ्क, नेपाल खुसी सूचाङ्क 2025मा कतिौँ रहेको छ? सार्को पहिलो एक नम्बरमा पर्छ हो नेपाल। अहिले चाहिँ सार्को एक नम्बरमा पर्छ। पहिला भुटान थियो, अहिले भुटानलाई समावेश गरेको छैन, नत्र भुटान नै हो जहिले पनि अगाडि बढ्ने। अहिले चाहिँ भुटान समावेश नहुँदा नेपाल एक नम्बरमा। पहिला हो, अहिले कुन हो त? 93 हो कि कति हो? 92। ए अहिले 92, गत वर्ष 24मा चाहिँ 93 थियो, अहिले चाहिँ 92, 92, 25, दुई सय, दुई के अरे 2025मा 92 है त। ल अब यो जिकेका प्रश्नहरू सजिलै थिए, कतिवटा मिलाउनु भयो? जिकेका प्रश्न कति मिलाउनु भयो? जिकेको प्रश्न कति मिलाउनु भयो त? ल लगभग धेरै मिलाउनु भएको रहेछ। अब हामी शिक्षाका प्रश्नमा जाउँ है त। शिक्षाका प्रश्न, शिक्षाको व्यक्तिगत कार्य तलका मध्ये कुन होइन भनेको छ है। होइन, प्रश्नले के भनेको छ? होइन, व्यक्तिगत कार्य। मेरो टोटल 72 आयो सर भन्नुभयो, ठिक छ, राम्रो एकदमै। शिक्षाको व्यक्तिगत कार्य तलका मध्ये कुन होइन भनेको छ है साथीहरू, कुन होइन? व्यक्तिगत भनेपछि तपाईँ आफूलाई हेर्नुहोस्, तपाईँ हो। शिक्षाले तपाईँमा के के कार्य गर्छ, तपाईँको व्यक्तित्व विकास गर्छ कि गर्दैन त्यो हेर्नुहोस्। आन्तरिक शक्तिको, तपाईँका आन्तरिक शक्तिलाई बाहिर निकाल्छ कि निकाल्दैन त्यो हेर्नुहोस्। नैतिकताको विकास, मानव स्रोतको विकास, नैतिकता कसको त? नैतिक आचरण व्यवहार कसको हुने हो? तपाईँको कि कसैको? अरूको हुन्छ त? हुँदैन। व्यक्ति भनेको त आफू आत्मा। त्यसैले चाहिँ मानव स्रोतको विकास भनेपछि यो सामाजिक अन्तर्गत पर्ने हुन्छ, यो सामाजिक अन्य क्षेत्रमा पर्छ होइन। त्यसरी मानव स्रोत अब आर्थिक रूपमा पनि पर्छ, सामाजिक रूपमा पनि हुन्छ, यसको चाहिँ यो मिलेन है त। क्वेसन नम्बर 17 को प्रश्न, नेपाल सरकार मन्त्री परिषदको कहिलेको बैठकले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको? यो धेरै पटक सोधेको प्रश्न, यो प्रासमा यताउता सोधिरहने प्रश्न हो। ल, नेपाल सरकार मन्त्री परिषदको कहिलेको बैठकले विद्यालय शान्ति क्षेत्र घोषणा कहिले गर्यो भनेर सिङ्गल डेट पनि सोधिन सक्छ, फुल डेट पनि सोधिन सक्छ। यो प्रश्न इम्पोर्टेन्ट, कमेन्ट गर्नुहोस्। ल फटाफट जाउँ साथीहरू है त। शान्ति क्षेत्र घोषणा, विद्यालय शान्ति क्षेत्र घोषणा 62-63मा जनआन्दोलन भयो होइन, पछि चाहिँ गणतन्त्र स्थापना भयो, त्यसपछि चाहिँ अब विद्यालयलाई है विद्यालय शान्ति क्षेत्र घोषणा कहिले गर्यो भन्दा धेरैजनाले साथीहरूले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर क, विक्रमसम्म 2068 जेठ 11 गते। ठिक छ, जेठ 11 गते, 68 जेठ 11 गते, यसलाई चाहिँ सम्झाउनु पर्यो है त साथी, 68 जेठ 11। ल क्वेसन नम्बर 18, नयाँ शब्दहरू सिक्ने सिकाइ केसँग सम्बन्धित रहेको छ? नयाँ शब्दहरू सिक्ने सिकाइ, इन्द्रिय सिकाइ, गुणात्मक सिकाइ, शाब्दिक सिकाइ, समान तत्त्वको सिकाइ। नयाँ शब्दहरू सिक्ने भनेको चाहिँ शब्दहरू सिक्ने केसँग सम्बन्धित छ? फटाफट जान्छौँ हामी, बुझ्ने क्वेसनमा बुझ्छौँ, छलफल गर्छौँ होइन, हामी फटाफट जान्छौँ। यसको सही अप्सन शाब्दिक सिकाइ है त, शाब्दिक सिकाइ। तलका मध्ये शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्दैन अथवा मनोविज्ञान, शिक्षा मनोविज्ञानले कुन क्षेत्रको अध्ययन गर्दैन, कुन पर्दैन? ल भन्नुहोस् त। शिक्षा मनोविज्ञानका क्षेत्रहरू कुन पर्दैन? विद्यालयको व्यवस्थापन, सिकाइ उपलब्धिको मूल्याङ्कन, शिक्षण सिकाइ, शिक्षणको लेखाजोखा, सिकाइहरूको पहिचान। तलका मध्ये शिक्षा मनोविज्ञान क्षेत्रमा अब उपलब्धि लेखाजोखा एउटै एउटै हो होइन, यो पनि एउटै एउटै हो। त्यसो भए के होला, कुन होला साथीहरू? ल यसको सही अप्सन चाहिँ कुन भयो हेर्नुहोस् त, क भयो नि होइन। विद्यालयको व्यवस्थापन यो ठ्याक्कै यो क्षेत्रभित्र पर्दैन। सिकाइ उपलब्धिको मूल्याङ्कन कसरी गर्ने होइन, सिकाइ उपलब्धि भन्ने त्यो लेखाजोखा पनि आइहाल्यो। अब त्यो भनेको सिकाइको पहिचानको कुरा भयो, तर विद्यालय व्यवस्थापन परेन। क्वेसन नम्बर 20, विद्यार्थीले विद्यालयमा सिकेर बजारमा किनमेल गर्दा प्रयोग गरिने तलको मध्ये कस्तो सिकाइ हो? विद्यालयमा सिकेको सिकाइलाई तपाईँले व्यवहारमा अथवा घरमा अथवा विद्यालय कतै बजारमा होइन किनमेलमा चाहिँ प्रयोग गर्नुभयो। अब त्यसलाई चाहिँ के भन्ने भयो? एउटा विषय परिस्थितिबाट सिकेको ज्ञानलाई अर्को विषय वा परिस्थितिमा प्रयोगमा ल्याउनु के हो? ल भन्नुहोस् के हो? क्वेसन पढ्नु पर्यो साथीहरू, क्वेसन पढ्नु पर्यो र त्यही भएर फिडब्याक क्लास हेर्नु पर्यो। बिल आएर भयो सर भन्नु। ल अब यहाँनिर सहयोग गर्नु गरेन अथवा केही गर्दैन, प्रभाव पर्दैन, कुनै केही भएन भन्ने त्यस्तो खालको आयो भने त्यो प्रकारमा जान्छ होइन, प्रकारमा जान्छ। तर यहाँनिर के भनेको भने यसलाई परिभाषित गर्न खोजेको, त्यसैले सिकाइको स्थानान्तरण मात्र भन्नुहुन्छ है। यहाँनिर सहयोग गर्ने त्यस्तो खालको होइन, प्रयोग गर्ने मात्र भनेको छ। सहयोग गर्ने, यताउता गर्ने होइन, नकारात्मक प्रभाव पार्ने अथवा बाधा उत्पन्न गराउने भन्यो भने त्यो प्रकारभित्र जान्छ। तर यसले समग्रमा परिभाषित गर्न खोजेको हो, त्यसैले सिकाइको स्थान। सिकाइको स्थान भन्ने बित्तिकै त्यो भित्र प्रकार पनि पर्ने भयो। र यसको उपयुक्त एन्सर हाम्रो के हुने भयो? क हुने भयो। ठिक छ, झुकिनु भएन, झुकिनु भएन नि साथी। सरले लेखाउनु भएको छ नि क्यु पोइन्टहरू। ल क्वेसन नम्बर 21 को प्रश्न, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन भनेको छ। ल पाठ्यक्रममा प्रभाव पार्ने तत्त्व कुन होइन भनेको छ प्रश्न नम्बर 21 ले। कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 21 को प्रश्न, क्वेसन नम्बर 21 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। प्रभाव पार्ने तत्त्व, पाठ्यक्रमलाई प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? मुख्य प्रभाव त पार्ला तर मुख्य रूपमा कुन होइन? गली पार्दैन सर भन्नुभयो। ल मुख्य तत्त्व भनेको चाहिँ पाठ्यक्रमलाई अब ज्ञान र विषयवस्तु प्रकृति त चाहियो हेर्नु, अनि बालबालिका विद्यार्थीको स्तर अथवा बालबालिका चाहिँ पनि सिकारू नै मुख्य नै हुने हो। शिक्षाको उद्देश्य दर्शन भन्ने पनि हो। शैक्षिक सामग्री चाहिँ त्यति पाठ्यक्रमलाई प्रभाव पार्ने चाहिँ हुँदैन है। शिक्षाको उद्देश्य दर्शन भन्ने त्यो प्रभाव पार्ने नै भएन। शिक्षाको उद्देश्य कस्तो छ, दर्शन कुनमा आधारित रहेको छ, त्यस्तो खालको पाठ्यक्रम भएन भने त गयो जिन्दगी होइन। त्यही भएको छ नेपालको अहिले परिवेश। शैक्षिक सामग्री त्यति उपयुक्त चाहिँ होइन। ल क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 मा एक कक्षामा सिकाइने विषयका बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? एक कक्षामा सिकाइने विषयका बीच भनेको एउटै कक्षामा पढाइने विषयहरू सम्बन्धी चाहिँ सम्बन्ध स्थापित गराउने अथवा विषयगत सम्बन्धलाई के भनिन्छ? लम्बे सङ्गठन, समतलीय, मिश्रित है, यो मिश्रित भन्न खोजेको मिश्रित, अनि यहाँनिर विशेष सम्बन्ध। यो कस्तो भनेको कक्षा एउटै होइन, विषय फरक भनेको कक्षा एउटै, कक्षा 4का होइन, नेपाली, अङ्ग्रेजी, गणित, अनि यिनीहरूलाई चाहिँ विशेष गरी तपाईँको कहाँ हुन्छ त कक्षा 3 मा होइन, यो इन्टिग्रेटेड करिकुलममा, एकीकृत पाठ्यक्रममा हुन्छ नि त, एउटा अर्को विषयसँग सम्बन्ध स्थापित गरेर अध्ययन गराइन्छ, पढाइन्छ। हो त्यस्ता एउटै कक्षाका विभिन्न विषयहरूको सम्बन्ध स्थापित गराउने, विषयगत सम्बन्ध स्थापित गराउने। अब हेर्नुहोस् त, ल मिश्रित होइन है साथीहरू, मिश्रितलाई कोहोर्ट विधि पनि भनिन्छ होइन। इक्जाम दिँदा 32 मात्र मिल्यो सर, क्वेसन गाह्रो लाग्यो भन्नुभयो, नआत्तिनु न, नआत्तिनुहोस् तर मेहनत गर्नुहोस् है। ल अब यो भनेको समतल हेर्नुहोस् त, एउटै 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 छ भने समतल भयो भने त सम्म परेको भयो नि, भयो भएन भन्नुहोस् त। एउटै यसरी क्रमशः गइरहेको छ, एउटै कक्षा क्रमशः नेपाली अङ्ग्रेजी गइरहेको छ भने त्यो के भयो? सम्म परेको भयो नि।
सम भन्ने बित्तिकै समतलीय है। लम्बिए भन्यो भने एउटा फरक कक्षा एउटै विषय भन्यो भने माथि माथि जान्छ यसरी, त्यो भनेको त ठाडो नै छ है। त्यसलाई हामी लम्बी भन्छौँ, क्षितिजी भन्छौँ। यो चाहिँ यसको सही अप्सन चाहिँ के हो त? समतलीय विधि भनेर है त। लम्बी होइन, सरी, यसको समतलीय, समतल समतलीय सम्म परेको। ल क्वेसन नम्बर 23 को प्रश्न, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो। यो कसो भनाइ होला त? पाठ्यक्रम भनेको शिक्षाको उद्देश्य प्राप्तिको लागि नै बनाएको शैक्षिक कार्यक्रम हो। यो कस्तो खालको उद्देश्य पनि होला भन्नुहोस् त। पहिला यसको आन्सर दिनुहोस्, त्यसपछि छलफल गरौँ ल। ल क्वेसन नम्बर 23 को आन्सर, पाठ्यक्रम अरू केही होइन, शिक्षाको उद्देश्य प्राप्तिको लागि मात्र बनाएको अरे। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ के हो त? डी, राष्ट्रिय पयो 2028, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 हो। ल मलाई भन्नुहोस् त, यो परिभाषा कस्तो खालको परिभाषा हो? व्यापक हो कि सङ्कुचित हो कि कस्तो होला भन्नुहोस् त, कस्तो खालको होला यो? पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिको लागि मात्र बनाएको शैक्षिक कार्यक्रम हो। विश्लेषणात्मक हो कि शाब्दिक हो? ल भन्नुहोस् त, कस्तो खालको होला? उद्देश्य प्राप्तिको लागि बनाएको भनिसकेपछि होइन, उद्देश्य भनेपछि यो सङ्कुचित के होइन, उद्देश्य प्राप्ति जे जे उद्देश्य छ त्यसैको लागि बनाएको कन्टेन्ट होइन, पाठ्यपुस्तक बुक is knowledge भन्छ नि, न्यारो माइन्ड है यो, न्यारो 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 सङ्कुचित सोचकोमा आधारित हुन्छ। क्वेसन नम्बर 24 को प्रश्न, क्वेसन नम्बर 24 को प्रश्न, तलका मध्ये कुन मनोवैज्ञानिक गेस्टालसँग सम्बन्धित छन्? गेस्टाल मनोवैज्ञानिक भनेर हामीले पढेको होइन र, पढ्नु भयो होला नि सिकेको सिद्धान्त कहाँ? अन्तर्दृष्टि संज्ञानवादी अन्तर्गत। ल भन्नुहोस् को चाहिँ होइन? कोफेन, स्किनर, डाइक हुनुपर्ने यहाँनिर है, हाइक भएर रहेछ, डाइक कोहलर, डाइक अथवा हाइक के समथिङ के छ है। ल यसमा चाहिँ मनोवैज्ञानिक गेस्टालसँग सम्बन्धित नहुने भनेको चाहिँ, मनोवैज्ञानिक भनेको मैले अघि नै भनिसकेँ, गेस्टाल भन्ने एउटा के हो त यो होइन, एउटा समूह हो होइन। गेस्टालको अर्थ के हुन्छ? यो संज्ञानवादी अथवा प्रत्यक्षमा आधारित हुन्छ। त्यसो भए यिनीहरूमध्ये संज्ञानवादी कुन होइन? जुन चाहिँ व्यवहारवादी हो। ल भन्नुहोस्, जुन चाहिँ व्यवहारवादी हो कि साथीहरू, जसले व्यवहारवादी सिकाइ सिद्धान्त प्रतिपादन गरेका छ। त्यति भन्दा पनि फेरि कोहलर कोहलर भन्ने ए कुनै ए सरी सरी है साथीहरू, सरी सरी, ए प्रश्न चाहिँ मैले उल्टो पढेको रहेछु, मैले उल्टो पो पढेको रहेछु होइन, सम्बन्धित छ भन्नुभएको रहेछ। एकदम मैले सम्बन्धित छ भने मैले त उल्टो उल्टो पढेको रहेछु सायद, त्यस्तै हुन्छ हेर्नुहोस्, एउटा भन्ने एउटा हुन्छ होइन। ल यसको सही अप्सन कोहलर नै हो, एकदम एकदम गेस्टालसँग सम्बन्धित भनेको कोहलर नै हो है। ठिक छ। ल पहाडवाला चस्मा लाउँदा नि यस्तो भयो कि तनाव हुन्छ नि जिन्दगीमा, पहाडवाला चस्मा लाउँदा नि गाह्रो भयो त। ल क्लासिकल कन्डिसनिङ सम्बन्धी नियम सिद्धान्तको उपयोग के को लागि गरिन्छ भन्ने सिकाइ सम्बन्धित सिकाइ हुनुपर्ने साथीहरू, यहाँ क्वेसन पनि के के भयो, सम्बन्धित सिकाइ सिद्धान्त, सिकाइ सिकाइ। ल क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग उपयोग होइन, उपयोग उपाय उपयोग के को लागि गरिन्छ? आदतहरूको निर्माण, खोजी गर्ने, गल्तीहरूबाट सिक्ने, नवीनतम सिर्जना गर्ने। ल यो धेरैले मिलाउनु भएको छ, आदत तथा बानी निर्माणको लागि। यसको सही अप्सन चाहिँ के रहेछ त? क रहेछ, गल्तीहरूबाट सिक्ने भन्दा चाहिँ ट्रायल लिएर। ठिक छ। क्वेसन नम्बर 26 को प्रश्न, वार्षिक तालिका कुन होइन? अब चाहिँ यहाँ होइन नै हो है, यहाँ चाहिँ होइन नै हो है साथी, होइन। वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन?
कुन होइन साथीहरूलाई? विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारीसँग स्पष्ट लिन सकिने होइन, अनि क्रियाकलापको स्पष्ट बोध गर्न, विद्यालयको शैक्षिक गतिविधि व्यवस्थितमा सञ्चालन गर्न, अन्य शैक्षणिक योजना निर्माण गर्न। वार्षिक कार्यतालिका यहाँनिर अव्यवस्थित भनेकै छ, हेर्नुहोस् त, अव्यवस्थितमा सञ्चालन गर्ने भनेको छ, यो नै होइन, होइन, अव्यवस्थित भनेको छ नि त। क्रियाकलापलाई स्पष्ट पार्ने बरु व्यवस्थित बनाउनै पर्छ होइन, सबै ठिक छ, यो चाहिँ होइन। नेक्स्ट क्वेसन, प्रश्नले होइन भनेपछि त अव्यवस्थित त मिलिहाल्यो नि होइन। ल क्वेसन नम्बर 27, प्रभावकारिता दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? प्रभावकारिता, श्रव्य दृश्य, श्रव्य दृश्य मुद्रित, सिकाइको प्रभावकारिता है, फेरि टिकाउ भन्ने खालको त्यस्तो भन्ने होइन, सिकाइमा प्रभावकारिता, प्रभावकारी दृष्टिकोणले सबैभन्दा उपयुक्त कुन होला? धेरैले मिलाउनु भएको छ अडियो भिजुअल है त, सुनेर श्रव्य दृश्य, सुनेर हेर्ने दुवै, अडियो भिजुअल, यसको सही अप्सन उत्तर। क्वेसन नम्बर 28, परीक्षणमा विश्वसनीयता पक्ष सुनिश्चित हुने परीक्षा किसिम कुन हो भनेको छ। विश्वसनीयता पक्ष सुनिश्चित हुने अथवा विश्वसनीयताको सुनिश्चितता हुने परीक्षा कुन किसिमको हो? वस्तुगत, मौखिक, रचनात्मक, संक्षिप्त, उत्तरात्मक। ल धेरैले मिलाउनु भएको छ वस्तुगत है त। एकरूपता भयो भने विश्वसनीयता हुन्छ, विश्वसनीयता भयो भने वैधता हुन्छ, वस्तुगत। क्वेसन नम्बर 29, विद्यालय सञ्चालन गरिने अन्तिम परीक्षा विशेषतः केमा आधारित निर्माण गरिन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टकरण तालिका, दैनिक पाठ्ययोजना। विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा विशेषतः मुख्य गरी केमा आधारित भएर निर्माण गरिन्छ त? के होला? धेरैले मिलाउनु भएको छ साथीहरूले, विशिष्टीकरण तालिका है त, विशिष्टीकरण तालिका। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 30, विद्यार्थी विद्यार्थी बीच सम्बन्धले तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? विद्यार्थी विद्यार्थी बीचको सम्बन्धले तलका मध्ये कस्तो खालको सम्बन्धलाई अपेक्षित गर्नुहुन्छ? ल यसको सही अप्सन विद्यार्थी विद्यार्थी बीच के होला? विद्यार्थी विद्यार्थी बीचको सम्बन्धले तलका मध्ये कस्तो अपेक्षित हुन्छ भन्नुभएको छ होइन। अब शिक्षक श्रोता हुने, विद्यार्थी प्रयोगकर्ता यो होला कि शिक्षक सहजकर्ता उत्प्रेरक, विद्यार्थी सिकाइकर्ता हुन्छ कि निर्देशक र आज्ञाकारी हुन्छ कि नेतृत्वकर्ता तथा अनुयायीकर्ता होला? ल बी र डीमा झुक्के सर भन्नुभयो, ल बी र डीमा एउटा मिलाउँछ, के हुन्छ? शिक्षक सहजकर्ता, विद्यार्थी सिकेकर्ता। विद्यार्थी विद्यार्थीको बिचको सम्बन्धले चाहिँ के हुन्छ? विद्यार्थी विद्यार्थी छन् उनीहरू चाहिँ सिकेकर्ता हुनुहुन्छ, शिक्षकले सहजकर्ताको रूपमा। विशेष गरी यो भूमिका कहाँ हुन्छ त? बहुभाषा शिक्षण सङ्गठनमा पनि हुन्छ। अब सबैमा यो शिक्षकको सहजकर्ता भूमिका हुने, उत्प्रेरक हुने, विद्यार्थी विद्यार्थी बिच आफै के हुने त सिकाइकर्ता, आफै सिक्ने भन्ने खालको है सम्बन्ध स्थापित हुन्छ यसमा। ल क्वेसन नम्बर 31 को प्रश्न, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षा कोठालाई के भनिन्छ? तर प्रश्न नम्बर 10 को उत्तर के हो भन्नु, ल मैले कसरी भनौँ हजुर, अब प्रश्न नम्बर 10 को उत्तर कुन हो भनेर हेर्नै पर्छ, त्यहाँ गएर यो सुरुबाट जोडिनु पर्यो। फेरि भिडियो हेर्नुहोस्। अब बिचमा सोध्नुभयो, ए 10 नम्बरको ऊर्जा रे, 10 नम्बरको ऊर्जा रे, 10 नम्बरको यसको के अरे मुक्का बनाउने, मुक्का गऱ्यो भने 5 मुक्का हुन्छ, 5 औँला जोड्यो भने मुक्का हुन्छ, एउटा मुक्का भने ऊर्जा आउँछ भनेर सम्झिने कि। ल क्वेसन नम्बर 31 को प्रश्न, ल आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण कक्षा कोठालाई के भनिन्छ त? बाल मैत्री भनिन्छ कि बाल केन्द्रित भनिन्छ? ल यी दुईटामा तपाईँ झुक्किनु भयो हो। बाल मैत्री भन्ने कि बाल केन्द्रित भन्ने? आफ्नो गति क्षमता रमाइलोसँग सिक्ने भनेको चाहिँ त्यसलाई बालमैत्री भनेर भनिन्छ है, बालमैत्री भनेर भनिन्छ। कक्षा कोठालाई बालमैत्री कक्षा कोठा व्यवस्थापन भनेर छ नि होइन, प्रारूप नै छ। ल क्वेसन नम्बर 32 को प्रश्न, घटना अध्ययनको विशेषता तलका मध्ये कुन होइन? ल लक्ष्मणजी मैले भनिसकेँ ए ISO 5000 सामाजिक सुरक्षा व्यवस्थापन छ सर, बुकमा छ सर, त्यही भएर सोधेको, झुकेर नरिसाउनु होइन, त्यो नरिसाउनु भन्ने कुरै हुँदैन, रिसाउने भन्ने पनि हुँदै हुँदैन। त्यसमा चाहिँ दुःख मान्ने नमान्ने नि नमान्ने हुन्छ भन्ने खालको हो नि। दुईजना रिसाउने कुरै भएन, रिसाउने कुरो पनि भएन, नरिसाउने पनि हुँदैन कि। यहाँ सोध्नु लाग्यो सबै साथीले के के सोधिदिनुहुन्छ। ऊर्जा होला सायद है, अब ऊर्जा नै हामीले लागेका छौँ। अब ऊर्जा नै मैले अहिलेसम्म ऊर्जा नै पढेको छु। 5वटा मुक्का होइन, 5 औँला होइन, 5 भनेर सम्झिने, 5 भनेपछि तपाईँको के गर्ने त मुक्का बार्ने, मुक्का बार्ने शक्ति आउँछ भन्ने, शक्ति भनेको ऊर्जा आउँछ भनेर त्यसरी चाहिँ सम्झिने है त। ल यसको घटना अध्ययनको विशेषता तलका मध्ये कुन होइन? कुनै बुकमा अब खाद्य छ भने खाद्यको नहोला, त्यस्तो खाद्यको चाहिँ फरक होला। रिस उठ्यो भने पानी पिउने, अब मैले पानी पिएर बसेर भन। ल अब यसको घटना अध्ययनको विशेषता कुन होइन? हेर्नुहोस् त, सुधारको लागि सुझाव, घटना अध्ययन केस स्टडी। अनि कुन होइन भनेको चाहिँ प्रश्न फेरि कुन होइन, सुधारको लागि सुझाव दिन्छ कि दिँदैन? ल भन्नुहोस् त, घटना अध्ययनले सुधारको लागि सुझाव दिन्छ कि दिँदैन? कुनै एकजना विद्यार्थीको अन्तिममा सबै गरेर होइन, सबै विगतका र वर्तमानका सबै कुराहरू गरेर भविष्यमा यो यस्तो हुन्छ है, मलाई रिस त उठ्दैन, रिस उठे जस्तो मात्र हुन्छ। ल हेर्नुहोस्, ल घटना अध्ययनका विशेषतामा भनेको सुझाव, सुधारका लागि सुझाव दिन्छ साथीहरूले, राम्रा नराम्रा तथा भविष्यवाणी पनि गर्छ, सुझाव चाहिँ दिन्छ, यो ठिक छ। गहन अध्ययन गर्ने भयो, यो ठिक छ। अनि वैदिक अनुसन्धान यो घटना अध्ययन। अनि तुलनात्मक अध्ययन गर्ने हो कि परिणाम स्वरूप हुन्छ यो, के होला ल भन्नुहोस् त? हो, खाद्यको चाहिँ 22,000 खाद्यको रहेछ है, यहाँ साथीले लेख्नु भएको छ। ल परिणात्मक भनेको चाहिँ घटना अध्ययन परिणात्मक होइन कि के हो, यो गुणात्मक हो, त्यसैले चाहिँ परिणात्मक। तुलनात्मक त गरिन्छ, कसरी गरिन्छ थाहा छ? विगतका उसका चाहिँ उपलब्धि र वर्तमानका उपलब्धि र भविष्यमा हुने उपलब्धिको तुलनात्मक अध्ययन गरेर सुझाव सल्लाह होइन ती कुराहरू दिइन्छ, तुलनात्मक हुन्छ घटना अध्ययन। तपाईँले टिचिङ प्र्याक्टिसमा गर्नुभयो होला नि होइन, तुलनात्मक अध्ययन हुन्छ तर परिणात्मक हुँदैन, परिणात्मक हुँदैन है। त्यसले चाहिँ अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो होइन, सुझाव दिने हो, त्यसरी त्यो परिणात्मक हुँदैन, परिणात्मक स्वरूपको हुँदैन कि, त्यो गुणात्मक स्वरूपको हुन्छ। तर केही डाटाहरू परिणात्मक पनि हुन्छ, तर स्वरूप चाहिँ त्यस्तो गुणात्मक परिणात्मक हुने भन्ने खालको चाहिँ हुँदैन है। ल ल अब यहाँनिर साथीहरूले भन्नुभएको छ, मैले यहाँनिर बुझाएँ है त, हो कि होइन? ल भन्नुहोस् त, खाद्यको चाहिँ 22,000 भनेर लेख्नु भएको छ, हो 22,000 भनेर भन्नुभएको हो कि कति हो ल भन्नुहोस् त? ऊर्जाको 5,000 अनि खाद्यको 22,000। ल लक्ष्मणजी हेर्नुहोस् त, 22,000 नै रहेछ त। प्रश्न राम्रोसँग नबुझेर बिगारेछ भने त्यस्तै हुन्छ जिन्दगीमा, नआत्तिनुहोस्, परिश्रम चाहिँ मिलाउनुहोस् है त। ल अब यहाँनिर 22,000 कसरी सम्झिनु थाहा छ? खाना दुई छाक त खानु पऱ्यो नि साथीहरू, खाना दुई दुई छाक त खानु पऱ्यो, कम्तीमा दिनमा दुई छाक खानु पऱ्यो नि, दुई छाक बिहान बेलुका भनेर खानु पऱ्यो नि, त्यसरी भन्नु हो है। ठिक छ, खाद्य दुई छाक खाने हो है, कम्तीमा दुई दुई छाक त खानु पऱ्यो दिनमा। अनि 5 भनेको 5,000 भनेको चाहिँ 5वटा औँला मिलेर एउटा मुख्य बन्छ नि, ऊर्जा आउँछ, शक्ति आउँछ भनेर त्यसरी सम्झिने है त। अब नबिर्सिनुहोस्, खाद्य हो कि यो हो भनेर नसुनेर बुकमा कहिले काहीँ मिस्टेक हुनसक्छ, तलमाथि परेको होला। ल क्वेसन नम्बर 33 प्रश्न, नेपालमा शिक्षक तालिमको औपचारिक रूपमा सुरुवात कहिलेदेखि भयो? सुरुवात भनेको यो औपचारिक रूपमा चाहिँ ल गर्ने भनेर चाहिँ सुरुवात गरेको है, फेरि सञ्चालन पछि भएको, सञ्चालन चाहिँ पछि भएको 2006मा, यहाँ अप्सनै छैन 2006मा है। तर औपचारिक शिक्षाको औपचारिक सुरुवात चाहिँ कहिले भयो?
शिक्षक तालिमको औपचारिक सुरुवात, जसलाई आधार शिक्षक शिक्षण केन्द्रको रूपमाबाट नै गरेको हो होइन। आधार शिक्षक शिक्षण केन्द्रको रूपमा स्थापना भएर नै यो सँगसँगै भएको। पछि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र 2011 भयो होइन। पछि टेक्निकल के कलेज अफ एजुकेसनको स्थापना भयो 2013मा, त्यो सँगसँगै भएको छ होइन। सुरुमा अहिले त 1904 होइन, फेरि 1904 भन्नु आयो, 2004, ए सरी यो पनि होइन, जेठ 10 गते, जेठ 10 गते ए गर्नु 2004 जेठ 10 गते, पछि 2006मा गएर सञ्चालनमा ल्याएको। तर आधार शिक्षक शिक्षण केन्द्र भनेर चाहिँ 2004मा स्थापना भएको। यो सँगसँगै नै औपचारिक शिक्षक तालिमको औपचारिक सुरुवात भएको मानिन्छ है त। ठिक छ, जेठ 10 गते है, जेठ 10 गते। 33को क हो कि सर? 33को सी है त। 1904मा त कहाँ, 1910मा आएर दरबार हाई स्कुलको स्थापना हो। तपाईँले कहिले काहीँ सोधिन सक्छ औपचारिक शिक्षाको सुरुवात कहिले भयो भनेर। 2010 के अरे सरी 1910बाट औपचारिक शिक्षाको सुरुवात भयो। जब दरबार हाई स्कुल स्थापना भयो त्यसबाट नै औपचारिक शिक्षाको सुरुवात भएको मानिन्छ। अनि 1904मा तालिम त कहाँबाट होस् होइन। क्वेसन नम्बर 34 को प्रश्न, क्वेसन नम्बर 34 को प्रश्न। लोजिक लाउनुपर्छ क्या साथीहरू क्वेसनमा त। लोजिक लगाएर यसो विश्लेषण गरेर लाउनु भयो भने उल्टो सुल्टो सबैतिर लाउने हो कि दिमाग त। ल, जब सही प्रतिक्रिया पछि मात्र पुनर्बल प्रदान गरिन्छ भने त्यसलाई के भनिन्छ? रिजल्ट आउँछ सर, रिजल्ट आउँछ। रिजल्ट तपाईँले सब्मिट गरे भने गरिसकेपछि हेर्नुभयो होला। ल, जब सही प्रतिक्रिया पछि मात्र पुनर्बल प्रदान गरिन्छ भने त्यसलाई के भनिन्छ त? त्यसलाई भनिन्छ भने डट भनिन्छ भन्ने हो भनेको। जब सही प्रतिक्रिया पछि पुनर्बल प्रदान गर्ने, यो कस्तो खालको होला त? जब सही प्रतिक्रिया पछि मात्र पुनर्बल प्रदान गरिन्छ भनेको छ। सहायक पुनर्बल हो कि यहाँनिर थोरै यो भाषा मिस्टेक भएर रहेछ, सहायक हो कि अनियमित हो कि प्रतिनिधिमूलक हो कि अनुपात होला? अब कुन जस्तो मिल्छ? अब अप्सन त्यस्तै आयो, अप्सनमा अनुसारै हेर्नु पर्यो कुन जस्तो मिल्छ। सहायक पुनर्बल, सहायक र गौण पुनर्बल भन्ने हुन्छ र हुन्छ कि हुँदैन? अनि अनियमित भन्ने, अनियमित भनेपछि सही प्रतिक्रिया पछि पुनर्बल पाइन्छ भन्ने यो त अनियमित त भएन होला होइन, हो कि? अनि प्रतिनिधिमूलक अनुपात कस्तो खालको होला? ल, धेरैजना झुक्किनु भयो। यसको सही अप्सन अनुपातमा पुनर्बल है त। अनुपातमा पुनर्बल किन अनुपातमा पुनर्बल भन्यो भने 1:1 पनि हुन्छ नि होइन। तपाईँले सही प्रतिक्रिया दुईटा प्रश्न सोद्धा पहिलोको मिलाउनु भयो दोस्रो मिलाउनु, दोस्रोमा पाउनु भयो नि होइन। अनुपातलाई हल्का मिल्छ कि यो अप्सनहरू मध्ये अनुपातमा मिल्ने भयो। पुनर्बल त दियो तर सही प्रतिक्रिया पछि, त्यो सही प्रतिक्रिया दुईटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। त्यसरी चाहिँ यसो क्वेसन अनुसारको अप्सन हामीले छनौट गर्नु पर्यो है। अरू त छैन, यो प्रतिनिधिमूलक पुनर्बल छैन, सहायक पुनर्बल छैन, अनियमित हुँदै होइन होइन। त्यसो भए त अनुपातमा पुनर्बल, अनुपातमा त प्रतिक्रिया सही प्रतिक्रिया पछि दिन त मिल्यो नि होइन। वार्षिक परीक्षामा पुरस्कार दिनु भनेको के हो त? त्यो भनेको निश्चित अनुपातमा अथवा निश्चित अवधिमा भन्छ होइन। ल, क्वेसन नम्बर 35 को प्रश्न। ल, क्वेसन नम्बर 35, समतत्वको सिद्धान्त। अब यो त नबिगार्नुहोस् है साथीहरू, यो त बिगार्ने तपाईँलाई छुट छैन। समतत्व मैले कसरी पढाएको थिएँ तपाईँहरूलाई? पढाएको छु कि छैन? रिभिजन क्लासमा कता कता पढाएको हो? सदिच्छा भट्टराई म्यामले लेखिसक्नुभयो। समथर भन्नुभएको छ, समथर भन्ने बित्तिकै होइन थर्म भन्छ होइन, अथवा यसलाई IT भनेर सम्झिने होइन, IT भनेर सम्झिने। के के पढाएको छ भने सुरुमा सामान्यकरण जीसी के अरे जीसी होइन, एमपी, जीसी एमपी र जीएसएस भन्ने होइन, जीएस चारवटा सिद्धान्त। जीसी एमपी, सुरुमा एमपी भनेको मेन्टल, मेन्टल भनेको मानसिक, पी भनेको प्लेटो, र समर्थक गर्ने को हो त जोन लक होइन। जी भनेको जर्नलाइजेसन भनेको सामान्यकरण, सी भनेको चार्ल्स जुड, जी भनेको जर्नल, एस भनेको स्पेसिफिक भनेको सामान्य विशिष्ट, एस भनेको स्पेयरम्यान।
सामान्य विशिष्ट तत्त्व के अरे सिद्धान्त भनेको चाहिँ यो स्पेयरम्यानले गरेका। अनि आई भनेको आइडेन्टिकल, आइडेन्टिकल भनेको समान, समतत्व होइन, टी भनेको थर्नडाइक, थर्नडाइक। ठिक छ। के हो लक्ष्मणजी, मलाई के के सोधिदिने तपाईँ? मेरो नाम विष्णु साउद, साउद भन्ने तपाईँलाई थाहा नरहेछ, गाह्रो छ। को को हुनुहुन्छ सुदूरपश्चिमको? मलाई एक्लो बनाइदिने लक्ष्मणजीले। कम्प्युटरमा किबोर्डका माध्यमले प्रवेश गराइने सबै प्रकारका तथ्यलाई के भनिन्छ? म विष्णु साउद है, घर चाहिँ सुदूरपश्चिम, बसाइ चाहिँ पोखरा। पुर्ख्यौली कुरो थाहा भएन, अहिलेको कुरो मात्र थाहा छ मलाई। ल यसको सही अप्सन के हो सर भन्नुभयो? यो गोप्य कुरा हो, लक्ष्मणजीको र मेरो गोप्य कुरा हो। खेमराज, ए खेमराज सर पनि हुनुहुन्छ नि उहाँ साउदजी। ल खेमराजजी, के के हो सर, के हो भन्नुभयो? यहाँ लक्ष्मणजीले के हो भन्नुभयो, त्यही भएर यो गोप्य हो भन्नुहुन्न। ल कम्प्युटरमा किबोर्डहरूले को माध्यमबाट प्रवेश गराइने, किबोर्ड, माउस होइन, यसबाट चाहिँ के गर्ने त, के गराउने, भित्र पठाउने। त्यो काम भनेको के हो त? डाटा। सबै प्रकारका तथ्यलाई के भन्छ? डाटा भनेर भनिन्छ, अथवा त्यसलाई हामी इनपुट डाटा भनेर भन्छौँ है। आगत भन्छौँ, निर्गत होइन, आगत है त। इनपुट डाटा, डाटालाई पठाउने हो नि त, भाइरस पठाउने होइन, डकुमेन्ट होइन, सूचना होइन, विशेष गरी डाटा भन्नु मिल्छ है, इनपुट डाटा भनेर भनिन्छ। क्वेसन नम्बर 37, विद्यार्थीहरूको मूल्याङ्कन गर्नका लागि तलका मध्ये के को प्रयोग जोड दिनुपर्छ भन्ने प्रश्न छ। के को प्रयोगमा जोड दिनुपर्ने हो मूल्याङ्कन गर्नु? पावर पोइन्ट हो कि जुम हो कि एक्सेल हो कि गुगल फर्म? तलका मध्ये मूल्याङ्कन गर्नको लागि भनेको छ है, मूल्याङ्कन गर्नको लागि हो। विद्यार्थीको मूल्याङ्कन कति जाने जानेन भनेर मूल्याङ्कन गर्नको लागि के को प्रयोग गर्ने? पावर पोइन्टको हो कि जुमको हो कि एक्सेलको हो कि गुगल फर्म? यहाँ सी र डीमा चाहिँ झुक्किनु भयो साथीहरू। अब पावर पोइन्ट भनेको स्मार्ट क्लास व्यवस्थापनको लागि होइन, पढाउने चाहिँ त्यो सफ्टवेयर हो, एप्लिकेसन सफ्टवेयर हो पावर पोइन्ट त। अब जुम भनेको तपाईँले बुझिहाल्नुभयो, जुम विद्यार्थी मूल्याङ्कनको लागि के यसरी नै हो होइन, त्यो पनि उपयुक्त होइन। अब एक्सेल र गुगल फर्ममा झुक्किनु भयो। अब एक्सेल भनेको चाहिँ लेजर मार्कसिट तयार पार्ने हो होइन। गुगल फर्म भर्खरै तपाईँले इक्जाम दिनुभएको होइन, तपाईँ इक्जाम केबाट दिँदै हुनुहुन्छ? इक्जाम दिने गुगल फर्मबाट। अनि एक्सेल भन्ने त इक्जाम चाहिँ गुगल फर्मबाट दिने अनि एक्सेल भन्ने हो। जिन्दगी त्यसरी त हुन्न है। के हो त? गुगल फर्म है। विद्यार्थीको मूल्याङ्कन गर्नको लागि हो, मूल्याङ्कनको लेखाजोखा गर्न अथवा त्यसको चाहिँ के अरे लेजर बनाउन, मार्कसिट तयार गर्न चाहिँ गुगल एक्सेल चाहिँ उपयुक्त हुन्छ है। तर यो चाहिँ के हो त? गुगल है त। साइबर सुरक्षाका लागि के गर्नुपर्छ? पासवर्ड कमजोर राख्नुपर्छ, पासवर्ड सजिलो राख्नुपर्छ, पासवर्ड प्रयोग गर्नु हुँदैन, पासवर्ड समय समय परिवर्तन गरिरहनुपर्छ। के होला? के हो त? घ नम्बर, पासवर्ड समय समयमा परिवर्तन गर्नुपर्छ। क्वेसन नम्बर 39, यहाँ सिकाइ हुनुपर्ने है साथीहरू, सिकाइ हुनुपर्ने। सिकाइमा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको, यो प्रयोग आइसिटीको जिल्ला कार्यान्वयन समिति हुन्छ होइन, कसरी प्रयोग गर्ने भन्ने, त्यसको अध्यक्ष चाहिँ को हुने व्यवस्था रहेको छ? जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, प्रमुख जिल्ला अधिकारी, विद्यालय निरीक्षक, जिल्ला न्यायाधीश को हुने व्यवस्था रहेको छ त? ल, विद्यालय संरक्षण, विद्यालय सम्पत्ति सुरक्षा व्यवस्थापनको प्रमुख जिल्ला अधिकारी हुन्छ। नयाँ नयाँ क्वेसन आउँछन्, ल हेर्नु न। ल यसको सही अप्सन कुन होला? समन्वय इकाइ हुने भयो नि होइन, तपाईँलाई आइसिटी तालिमहरू यताउता दिन्छन् नि होइन, हो। कार्यान्वयनमा मुख्य भूमिका अथवा त्यसको समिति, कार्यान्वयन समितिको अध्यक्ष चाहिँ को हुन्छ त? जिल्ला शिक्षा तथा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। पहिला जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो, अहिले के छ? शिक्षा विकास तथा समन्वय इकाइ छ। त्यसको प्रमुख चाहिँ के हुने गर्दछ? जिल्ला अन्तर्गतको भनेको छ नि त साथीहरू। यो प्रमुख जिल्ला अधिकारी होइन है, प्रमुख जिल्ला अधिकारीले विविध यो सुरक्षा संरक्षण समितिको, सुरक्षा व्यवस्थापन समितिको हुन्छ कि जिल्लाभित्रका होइन, विद्यालय संरक्षण समितिको प्रमुख अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ है। अनि अब यो कार्यान्वयन गर्ने काम त प्रमुख जिल्ला अधिकारी त गर्ने होइन शिक्षामा होइन, सिकाइमा, फेरि यो सिकाइमा हो, यो सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग जिल्ला कार्यान्वयन कार्यान्वयन समितिको अध्यक्षको हुन्छ त शिक्षा विकास समन्वय इकाइ प्रमुख हुन्छ। ठिक छ। ल अब आउँछ हो, आउँछ। यो प्रश्न कहाँबाट आएको? यो प्रश्न कहाँबाट आएको? आइसिटीबाट आएको प्रश्न हो। आउँछ त सिकाइमा, सिकाइमा। क्वेसन नम्बर 40, शिक्षा नियमावलीको प्रश्न आउनै बाँकी छ। एमएस वर्ड अधिकतम कति जुम गर्न सकिन्छ? एमएस वर्ड अधिकतम कति जुम गर्न मिल्छ त? एमएस वर्ड 500 है, एमएस वर्ड 500। अनि पावर पोइन्ट चाहिँ, पावर पोइन्ट कति हो त? अधिकतम 400 होला। ल ठिक छ। अब आयो हेर्नुहोस्, अब बल्ल आयो। ल भन्नुहोस् क्वेसन नम्बर 41, शिक्षा नियमावलीको 41बाट 45 नम्बरसम्म। संस्थागत विद्यालयको विद्यालय भर्ना भएको कुल विद्यार्थी सङ्ख्यामा कम्तीमा कति प्रतिशत नघट्ने गरी तोके बमोजिम विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति गराउनु पर्ने व्यवस्था रहेको छ। यो शिक्षा नियमावली अनुसार होइन। अहिलेको अनिवार्य तथा निःशुल्क यिनले चाहिँ सङ्ख्याको आधारमा तोकेको छ, 10, 12, 15 भनेको छ। 10, 12, 15, 10, 12, 15 भनेको छ। 500सम्म भयो 10, 500देखि 800 होला सायद, 500देखि 800सम्म भयो 12, अनि 800 भन्दा बढी भयो भने 15% भनेर भनेको छ। तर नियमावली अनुसार चाहिँ कुन हो? संस्थागत भनेको निजी, यिनको परिभाषा भनेको संस्थागत र सामुदायिक है। ल यो चाहिँ 20% होइन साथी, ए यहाँ छुट्टी रहेछ, ल यहाँ 5 भन्नुहोस्, ओके। ल यसको सही अप्सन 10% है त, 10%, 10%, 10%, ठिक छ, 10% यहाँ छुटेको रहेछ। क्वेसन नम्बर 42, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिम, तोकिदिए बमोजिमको तलब भत्ता पाउने व्यवस्था रहेको छ? कहिलेदेखि त? अन्तर्वार्ता सफल भएपछि हो कि होइन? अन्तर्वार्ता सफल भएको नतिजा आएदेखि नै, आएको दिनदेखि नै हो कि, नियुक्ति पत्र प्राप्त गरेको दिनदेखि नै हो कि, नियुक्ति पत्र प्राप्त गरेको 15 दिनपछि हो कि, पद बहाल गरेको मितिदेखि हो? बहाल तथा बहाली, पद स्थापना होइन, पद ग्रहण, जसलाई सामान्य भाषामा भन्यो भने तपाईँले विद्यालयमा गएर हाजिर गरिसकेपछि है, हाजिर गर्यो भने पद बहाल, यसको सही अप्सन पद। अब नियुक्ति पत्र विद्यालयले दिन्छ, के अरे जिल्लाले दिन्छ होइन, जिल्लाले दिएर पालिका पठाउँछ, पालिकाले पद स्थापनाको लागि पत्र पठाउँछ, अनि पद स्थापनाको पत्र लिएर कहाँ जानुपर्छ? विद्यालयमा जाने, अनि विद्यालयमा गएर हाजिर लाग्यो भने त्यो दिन तपाईँ एक दिन हाजिर ढिलो लाग्नु भयो भने तपाईँ एक दिन जुनियर पनि भइन्छ अरूमध्ये, र के हुन्छ त त्यो तलब पनि पाइँदैन है त। नियुक्ति बुझेको होइन, पद बहाल हाजिर गर्ने। शिक्षक सेवा आयोगको बैठक कहिले बस्ने गर्छ? बस्नेछ, बस्छ। प्रत्येक महिनामा एकपटक, 2 महिना कम्तीमा एकपटक, प्रत्येक महिनामा अनिवार्य 2 पटक, आवश्यकता अनुसार शिक्षक सेवा आयोगको बैठक है। ल यसको सही अप्सन धेरैले मिलाउनु भएको छ, आवश्यकता अनुसार हुनेछ, यसको फिक्स छैन, आवश्यकता अनुसार जति बेला जतिपल्ट पनि बस्न सक्छ है, आवश्यकता अनुसार। क्वेसन नम्बर 44, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा निःशुल्क गरिएको छ? कुन तहसम्मको शिक्षालाई निःशुल्क गरिएको छ?
अब यो प्रश्न हल्का बुझेर दिनु होला है त। कुन तहसम्मको निःशुल्क गरेको छ भन्ने प्रश्न छ। प्रश्न अनुसारको अप्सन हामीले छनौट गर्नु पर्यो। भन्नुहोस् त, अप्सन अनुसार पनि हामीले छनौट गर्नु पर्यो भन्नु खोजेँ है। अब तह भनेपछि दुईटा तह छन्, एउटा आधारभूत तह र एउटा माध्यमिक तह होइन। अब माध्यमिक तहसम्म भनेर चाहिँ त्यसरी ठ्याक्कै एन्सर गर्न मिल्दैन, अब किनभने यसले क र ख दुवै पनि भनिदिएको छ नि त अप्सनले। अब यो भनेको गलत हो, यो भनेको गलत हो र होइन नि, होइन। अब यो माध्यमिक तहसम्म भने पनि ठिकै हो, तर यी दुईटालाई जोडेर उसले के भनिदियो भने तहको आधारमा के भनिदियो भने क र ख दुवै तहसम्म भनेर निःशुल्क गरेको छ भनेर स्पष्ट पारिदियो। त्यसैले यसको आन्सर चाहिँ गुहा उपयुक्त हुन्छ साथीहरू है त। अप्सन अनुसार पनि हामीले छनौट गर्न जान्नुपर्छ हो। हामीलाई थाहा छ माध्यमिक तहसम्म हो, तर प्रश्नमा के भनिदियो आधारभूत तह माध्यमिक तह। फेरि यसले तह भनेर मात्र भने माध्यमिक भनेको त 9 12 हो होइन, आधारभूत भनेको 1 8 हो। आधारभूत तहलाई अनिवार्य निःशुल्क गरेको, माध्यमिक तहसम्म चाहिँ निःशुल्क गरिने भनेको छ नि त होइन। त्यसैले चाहिँ क र ख दुवै हो, यसको एन्सर ख हो। आधारभूत भनेको चाहिँ अनिवार्य, निःशुल्क र के हो त पहुँच पुर्याउने पनि हो है। ल क्वेसन नम्बर 45, क्वेसन नम्बर 45 को एन्सर। ल क्वेसन नम्बर 45 को हेर्नुहोस् त। स्थानीय सरकार सञ्चालन 2074 अनुसार सामुदायिक विद्यालयको शैक्षिक शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने, दरबन्दी मिलान गर्ने कसको काम कर्तव्य अधिकारभित्र पर्छ? अब यो प्रश्न कहाँबाट आयो भन्ने तपाईँलाई थाहा छ नि, कहाँबाट आयो होला? ल हेर्नुहोस्, प्रत्येक एकाइको एक एउटा एउटा प्रश्न आइसक्यो, प्रत्येक एकाइको एउटा एउटा प्रश्न आइसक्यो। अब एउटा कहाँबाट आयो होला त्यसरी बुझ्नु न, सिद्धिने होइन, कहाँबाट आयो होला भनेर बुझ्ने, कहाँबाट आयो होला। स्थानीय सरकार सञ्चालन यही भनेको छ त माथि, स्थानीय सरकार सञ्चालन अनुसार भनेर। अब ओडाले गर्ने कुरै भएन होइन, ओडाले गर्ने कुरै भएन। दरबन्दी मिलान गर्ने कि कुन विद्यालयमा कहाँ पठाउने कता पठाउने भन्ने खालको त्यो दरबन्दी मिलान गराइदिन्छ नि होइन। त्यो मिलाउने भनेको पदस्थापनालाई पत्र पठाउने हो, त्यो भनेको स्थानीय तहले गर्ने हो, ओडाले होइन है। सही अप्सन स्थानीय तहले। ए भन्ने साथीहरू, इकाइले चाहिँ नियुक्ति पत्र दिने हो। यहाँनिर बुझ्नुहोस् कस्तो हुन्छ भने शिक्षक सेवा आयोगले छनौट गर्ने हो। हेर्नुहोस् है, शिक्षक सेवा आयोगले छनौट गरेर सिफारिस गर्ने काम कसको? शिक्षक सेवा आयोग। अनि त्यसपछि शिक्षक सेवा आयोगले छनौटको लागि चाहिँ छनौट गरेर सिफारिस गरिसकेपछि यो जिल्ला अन्तर्गत संलग्न इकाइले के गर्छ? नियुक्ति दिन्छ, नियुक्ति पत्र बुझाउँछ, नियुक्ति पत्र दिन्छ। नियुक्ति पत्र पाइसकेपछि हामीले कहाँ जानुपर्छ? कुन पालिकामा हो? त्यो छनौटको आधारमा पालिकामा जानुपर्छ है। अरे पालिका गइसकेपछि तपाईँ कहाँ जानु? पालिका गइसकेपछि अनि त्यहाँबाट दरबन्दी मिलान गर्छ अनि पदस्थापनाको लेटर दिएर विद्यालयमा गएर हाजिर गर्नुपर्छ। ल क्लियर हुनु होला। ल क्वेसन नम्बर अब आइक्यूको प्रश्न आयो, पानीको तिर्खा भए झैँ वर्षाको के हुन्छ? ल साथीहरू, पानीको तिर्खा भए वर्षाको के हुन्छ? तिर्खा लाग्यो भने पानी चाहिन्छ, के भयो भने वर्षा चाहिन्छ त? के भयो भने वर्षा चाहिन्छ? जाडो, हिलो, खडेरी हुन्छ नि। लौ हिलो भयो भने रे, हिलो भयो भने वर्षा चाहिन्छ, हिलो हुन वर्षा चाहिएला बरु पानी चाहिएला होइन। तर यहाँ आवश्यकता हेर्ने कि माथिको यो तिर्खाको आवश्यकता पानीले होइन, अब वर्षा के त खडेरी। रिजल्ट हेर्न मिल्छ है, रिजल्ट हेर्न पनि मिल्यो। तपाईँले भ्यू स्कोरमा, अन्तिममा भ्यू स्कोरमा क्लिक गरेर रिजल्ट हेर्नुपर्ने हो। अब हेर्नु भएन भने भोलि चाहिँ फेरि प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। त्यो इक्जाम लिङ्कमा क्लिक गर्ने, फेरि प्र्याक्टिस गर्ने, जति पटक पनि गर्नुहोस्, 1000 पटक गर्नुहोस्। अहिले यहाँ 1700 पुगिसक्यो होइन, 1000 पटक गर्नुहोस्, केही भएन। यहाँ 10,000 भए पनि केही फरक पर्दैन। तपाईँले प्र्याक्टिस गर्नुहोस्, भ्यू स्कोरमा क्लिक गर्नुहोस्, भ्यू स्कोरमा तपाईँको अङ्क देखाउँछ, कति मिल्यो मिलेन भनेर पनि तल देखाउँछ है त। ल 25, 36, 49, 64 अनि वाट, कति सजिलो है। 5 को स्क्वायर, 6 को स्क्वायर, 7 को स्क्वायर, 8 को स्क्वायर। अब पालो कसको? 9 को स्क्वायर। 9 को स्क्वायर भनेको 81, छयालिसको के हो सर भन्नुभएको छ? खडेरी। खडेरी खडेरी भयो भने वर्षाको आवश्यकता पर्छ। ल, क्वेसन नम्बर 48, यदि कुनै भाषा कोड भाषा रिमोटलाई यसरी लेख्यो भने पिकनिकलाई होइन, यो PIPNICC केले जनाइन्छ? सम्बन्ध हेर्ने, कसरी कोड गरेको छ त्यसलाई आधारमा हेर्ने, यसको र यसको सम्बन्ध हेर्ने, त्यसरी नै यसको पत्ता लगाउने हो। ल, धेरैजनाले मिलाइसक्नु भएको छ, ठ्याक्क रिभर्स छ होइन, रिभर्स छ नि है। त्यसपछि CC IINP भनेपछि डी भयो, डी है यसको आन्सर। ल, अर्को प्रश्न क्वेसन नम्बर 49, यसको भ्यालु फाइन्ड आउट गर्ने हो। बी भनेको 2, म्याट भनेको 34, अनि JOGLEX भनेको के होला त? डी भनेको 2, यसको ऱ्याङ्क भनेको चाहिँ डी भनेको 2 स्थानमा पर्छ नि त है। अनि एम भनेको 1, ए भनेको सरी एम भनेको 13 होइन, मेरा 13, अनि ए भनेको 1, टी भनेको 20, टी भनेको 20 हो नि होइन। अब यिनीहरूलाई जोड्यो भने 34 हुन्छ, घटाएर त हुँदैन। यो 13 है, 13 प्लस 1 प्लस 20 34 हुन्छ भने अब यिनीहरूलाई पनि जोड्नु पऱ्यो। जे सेभेन के अरे जे के हुन्छ 10 भयो होइन, ओ 15 भयो, जी 7 भयो होइन, एल लभ 12 भयो, ई भनेको 5, एक्स भनेको एक्स वाइ जेड भनेपछि कति भयो 24 भयो होइन। ल, तिनीहरूलाई जोड्यो भने कति हुन्छ त? 72 कि 73? 73। ल, लास्ट प्रश्न है, लास्ट। 20 जना मानिसले कुनै काम 15 दिनमा गर्न सक्छन् भने 10 दिनमा सक्न कति मान्छे थप्नु पर्ला? कति थप्ने त अब? 20 जना मानिसले 15 दिनमा गर्न सक्छन् भने अब 10 दिनमा गर्नु पर्यो, कति थप्ने? कति थप्ने? 20 जना थप्ने त? 20 जना मानिसले 15 दिनमा सक्छन् है, अब 10 दिनमा नै सक्नु पर्यो, कति थप्ने? यो 20 जनामा कति थप्नु, कति थप्ने त? कति थप्ने त? धेरैजनाले मिलाइसक्नु भएको छ। थप्ने भन्ने प्रश्न हो यहाँनिर, यसको सही अप्सन चाहिँ हेर्नुहोस् त, कुन मिल्यो? धेरैले मिलाउनु भएको छ, 10 जना थप्नु पर्ने भयो है त, 10 जना थप्ने। धेरैले मिलाउनु भएको छ। आजको नमुना सेट कस्तो लाग्यो? आजको नमुना सेट के कस्तो लाग्यो भन्नुहोस् त। आजको नमुना प्रश्नपत्र सेट के कस्तो लाग्यो साथीहरू? कति मिलाउनु भयो त? ल, प्रभावकारी लाग्यो, राम्रो लाग्यो, क्वेसन सजिलो हो सर भन्नुभयो, सर्वोत्तम लाग्यो, गाह्रो लाग्यो भन्नुभयो, ठिकै छ, गाह्रो पनि लाग्नु पर्यो, फेरि सजिलो लाग्यो भने भनौँ। ल, अब तपाईँहरूले हेर्नुहोस् त, अब हामीले तपाईँले दिने कुरा त निरन्तर दिइरहेका छौँ होइन। अब फेरि तपाईँले इक्जाम दिएर फेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति पटक प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति पटक जति बेला पनि प्र्याक्टिस गर्ने, इक्जाम दिने गर्न सक्नुभयो कि त्यसको लागि गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। इक्जाम लिङ्क सबै सिस्टममा छ, अब सिस्टममा भएको कुराहरू त मजाले प्र्याक्टिस गर्ने, एन्सर हेर्ने गर्नु पर्यो साथीहरू है त। अब छुटेको क्वेसनहरू यो भन्दा पनि आफै एन्सर हेर्नु न, आफै के अरे फिडब्याक क्लासको भिडियो हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ सिस्टममा छ यो क्लास वर्क भन्ने सिस्टम हुन्छ। क्लास वर्कमा क्लिक गऱ्यो भने तपाईँलाई इक्जाम लिङ्कहरू देखाउँछ। यो क्लास वर्क तपाईँको मोबाइलमा स्ट्रिम, क्लास वर्क र पिपुल भनेर होला तिनवटा कुरा। क्लास वर्कमा क्लिक गऱ्यो भने यसरी चाहिँ इक्जाम लिङ्क भनेर देखाउँछ। यो टिएससी मोडल चाहिँ, अनि यसमा गएर क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अथवा जिमेलमा पनि आएको होला नोटिफिकेसन होइन, क्लिक गर्ने अनि इक्जाम दिने, पटक पटक इक्जाम दिने, प्र्याक्टिस गरिराख्ने, सबै इक्जाम लिङ्क छ त, प्र्याक्टिस त गर्ने अब हामीले गरिदिएर भएन हजुर। अब तपाईँहरूले होइन, अब यो हामीले चाहिँ एउटा म्यानेजमेन्ट गरिदिने हो, त्यो गर्ने कुरो तपाईँको हो, त्यसैले चाहिँ मिहिनेत गर्नुहोस्, क्वेसनहरू सब प्र्याक्टिस गर्नुहोस्। मेरो छुट्यो भनेर नआत्तिनुहोस्, सबै सिस्टममा हुन्छ। रेकर्ड भिडियो छुट्यो, सरले यो भनिदिनु भएन भनेर नभन्नुहोस्, अब फेरि भिडियो हेर्नुहोस् होइन, त्यो त तपाईँले खोज्ने कुरा हो क्या।
कुनै बेला तपाईँको म्यासेज नदेखिन पनि सक्छ होइन। अब के अरे कस्तो हुन्छ भने अब यो धेरैजना साथीहरूको सरले मेरो म्यासेज हेरिदिनु भएन भन्नुहुन्छ न, त्यो अब तपाईँको म्यासेजै हेरेर बस्ने भने हेर्न देखिन मिल्यो होइन, चस्मा लगाएका छौँ देख्छ, पक्कै देखिन्छ होइन। तर अब पढाउने कि हेरिराख्ने भन्ने कुरो हुन्छ क्या। धेरै म्यासेज आउँछ, फटाफट म्यासेज आउँछ, कसको आयो आयो, के सोधेको थियो के सोधेको थियो, त्यसको म्यासेज होइन तपाईँले आफै हेर्ने हो, फेरि कमेन्ट गर्नुहोस्, सरले यसो हेरेको बेला भन्नुहोस्, त्यो गर्ने सर। अरूलाई दोष मात्र दिने होइन, आफ्नो दोष पनि हेर्नु पऱ्यो भन्ने खालको चाहिँ थिङ्किङ गर्नुपर्छ कि, त्यही होइन र। अरूलाई औँला देखाउँदाखेरि चाहिँ होइन, एउटालाई औँला भनेर ए ऊ हो ऊ हो यस्तो भन्थ्यो, सबै औँलाहरू चाहिँ आफैतर्फ फर्केका हुन्छन्, उसलाई थाहै छैन सबभन्दा गल्ती त आफैसँग रहेछ भन्ने कुरा चाहिँ रियलाइज गर्नु पऱ्यो। रिजल्ट कसरी हेर्ने सर भन्नुभयो, अब हेर्ने भनेको चाहिँ सबमिट गरेपछि भ्यू स्कोरमा क्लिक गरेर अब हेर्ने हो। अब हेर्नु भएन भने अब तपाईँले चाहिँ भोलि फेसबुक पेजमा हेर्नु, फेरि इक्जाम दिनुहोस्, फेरि अन्तिममा सबमिट गर्नुहोस्, सबमिट गरिसकेपछि त्यहाँ भ्यू स्कोर भनेर आउँछ अनि भयो। यहाँ बोल्न पाइन्न है, बोल्न पाइन्न, क्लासमा बोल्न यहाँ पाइन्न। एउटालाई बोल्न दियो भने अर्कोले अर्कोले अर्को अर्को अर्को, केही छ भने च्याटमा लेख्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस्, मलाई कलै गर्नुहोस्, तर क्लासमा बोल्न यताउता गर्न चाहिँ पाइँदैन, यो त बन्दैछ यो, ठिक छ। मलाई फोन गर्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस्, म्यासेज यसैमा लेख्नुहोस्, तर बोल्न पाइँदैन। सेकेन्डको क्लास अहिले हुँदैन है। ल हस्, सबैजनालाई शुभरात्रि, भोलिको सेसनमा अवश्य भेट्नेछौँ। Good night.